हाम्रो गोठ यहाँ छ। हामी आज फेरि यहाँ बुकीतिर भाडी छोड्न जाँदैछौँ, भान्जे र म। ओ भान्जे, सिधा आउन यार। यहाँतिर यो होलोले भन्ने त ड्याममै भारी छ यार। मलाई नि बुढायो र हो। बाटो पो कता हो? मलाई नै पुऱ्याउने झार आएर होलोले होलोले झार त डेन्जरै भइदिएर। हाम्रो भारी यहाँ कहाँनिर राखेको हो? भारी राखेको ठाउँ पनि बिर्स्यौँला र फेरि गाह्रो छ है। ए, हाम्रो भारी चाहिँ यहाँनिर छ। है, अस्ति राखेको ठाउँमा आइपुग्यो। अब चाहिँ भारी खोलेर यो खोलेर लगेर जानुपर्छ। हामी भारी बोकेर नि हिँडेको अवस्था छ। यहाँदेखि भान्जा वहाँ पर पुगिसकेँ। हेरौँ है, अब माथि पुग्न चाहिँ कति टाइम लाग्छ त नि। भान्जा खतरा भारी बोकेर आउँदैछन्। हाम्रो भेडागोठ यहाँनिर छ। भारी भए पनि भारीसँग उकालोमा हिँड्न नसकिन्, तर यो फुलहरू देख्दा चाहिँ कस्तो आनन्द आइरहेछ हिँड्नलाई। चिसो हावा चलिरहेछ, छुट्टै आनन्द आइरहेछ है। जिरबाङ भन्ने ठाउँमा आइपुग्यो। भैँसी गोठ हो यो। यहाँ चाहिँ अलि पछि आउँछ भैँसी गोठ। उता तल तलतिर चाहिँ घाम लागिरहेछ क्यारे, अनि माथितिर बादल लागिरहेछ। हामी जाने चाहिँ ठ्याक्कै यो बादल लागेको भन्दा पनि माथि हो जाने, तर यहाँ बादल लागेर केही देखिएको छैन। र भान्जा लास्ट ढिला गरे यार, हिँड्नै सकिरहेछैनन् भान्जा। म चाहिँ अघि अघि, मलाई चाहिँ फेरि धेरै भयो यतातिर नआएको। अनि जति माथि गयो झन् हिँड्न मजा, जति माथि गयो झन् हिँड्न मजा आउँछ कि मलाई, त्यही भएर म छिटो छिटो आएको छु। भान्जा हिँड्नै सकेको छैनन्। हेरौँ है फुल क्या दामी। यहाँदेखि चाहिँ अब उता तेर्सो लाग्ने हो, उकालो चाहिँ सक्यो। लास्ट गाह्रो भइरहेछ यार, धेरै पछि आयो नि त यो ठाउँमा। लगभग पहिला नै आएको थिएँ एकचोटि घुम्न, 5-6 वर्ष अगाडि होला। अहिले चाहिँ धेरै पछि आएको, लास्ट गाह्रो भइरहेछ। म चाहिँ अब लगभग लगभग 3 घन्टाको हिँडाइपछि यसमा यहाँ माथि हाम्रो गोठ बस्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ टेन्ट रहेछ। यो चाहिँ हाम्रो दाईहरू यहाँ यार्सा गुम्बा टिप्नलाई बसेको गोठ भइहाल्यो। हाम्रो चाहिँ अलि माथितिर होला। एकछिन चाहिँ यहीँ बस्दिउँ। पानी पनि पर्न थालेछ। ढोका चाहिँ कुन हो फेरि? ए, ढोका चाहिँ यताको रहेछ। अब मैले यहाँ भारी राखेँ। अब भान्जाको भारी चाहिँ अलि बढी जस्तो भइरहेको थियो, त्यही भएर आउन सकेनन् कि। ढोका चाहिँ लगाइदिइराखौँ, यत्तिकै राखिदिउँ अहिलेलाई। भान्जालाई चाहिँ अलिकति त्यो भारी बढी भए जस्तो लागेको थियो। अब भारी बढी भयो नि थोरै भयो नि म चाहिँ हिँड्न सक्दैन भनिरहेको थियो अघि नै। थोरै भयो भने परसम्म लिन जाऊँ। बादल लागेको चाहिँ यस्तो छ। बादल नलागेको भए चाहिँ यो मिठो देख्थ्यो होला यहाँ। यस्तो दामी छ है, बुकी चाहिँ दामी भइरहेको रहेछ। अबको 10-15 दिन, 10-11 दिनपछि आइन्छ होला फेरि यही ठाउँमा। अब चाहिँ भेडा नै लिएर आइन्छ यहाँ। भान्जा यार लास्ट ढिला गरे। यताको फेरि अब मौसमको भरै हुन्न नि त। भर्खरै अब यो हुस्सु लागेको छ, पानी पनि पर्न थालिसक्यो। त्यही भएर यहाँ फेरि खर्चहरू रुच्छ, त्यो भएर यहाँ छिटो ल्याएपछि यहाँ गोठसोठ बनाउनु पर्ला भनेको। भान्जा चाहिँ कता हो कता हो गए। अघि नै त्यहाँ मलाई चाहिँ त्यहाँ तलदेखि यहाँ आइपुग्नलाई चाहिँ ठ्याक्कै 3 घन्टा लाग्यो होला। र म बस्दै बस्दै पनि आएँ। उता भान्जालाई परै 1 घन्टा कुरेको, आउँदै आएनन्। अनि त्यसपछि फेरि यहाँसम्म छोडेर अनि फेरि लिन जान्छु भनेर यहाँ छोडेर यहाँ फर्किँदैछु। चिसो चलिरहेछ यहाँ हावा, मजा आइरहेछ। भान्जा चाहिँ तर कता हो कता हो यार, आएको हो कि नआएको हो कि। भान्जासँग फेरि फोन नि छैन, सम्पर्क गर्नलाई फोन पनि छैन। त्यही भएर जाउँ अब कहाँ कहाँ भेटिन्छ। अनि त्यसपछि फेरि आफूले ल्याएको भाडीलाई आडी आडी गरेर लिएर आउनु पर्ला। अघि म यही ठाउँमा बसेर भान्जालाई चाहिँ 1 घन्टा कुरेको, भान्जा चाहिँ बल्ल यहाँ तल आउँदै रहेछन्। डेन्जर भारी भएको के र भान्जालाई। ए तेरि, भान्जालाई चाहिँ डेन्जरै भारी भएको अवस्था छ। यहाँ राख। म त लगेर नि लिन आएन नि त, 1 घन्टा कुरेको क्या यहाँ म त अघि नै। आफ्नो आने अन्त। चित पारेको कुरा छ भनेपछि भान्जा आइरहेको मान्छे यार, म कहिले नआने मान्छे नि यार। भान्जा चाहिँ आधी भारी बोकेर चल्ने, अनि म चाहिँ आधी भारी बोकेर हिँड्दैछु। अब चाहिँ गएर पालसाल खापेर फर्किनुपर्छ हामी छिटो छिटो। पछि दाउरा काट्न जाने चाहिँ यताको वनमा अरे। हाम्रो पछि गोटे यहाँनिर जान्छ, पछि लास्ट त्यहाँसम्म जान्छ। मौसम खुलेको छ। अघि चाहिँ म यहाँनिर आएर फर्केर गएको। अघि चाहिँ कस्तो बाटो लागिरहेको थियो, अहिले चाहिँ खुल्ला गरेर हाम्रो गोठ चाहिँ त्यहाँ भइहाल्यो। फुल चाहिँ यस्तो दामी फुल्यो। ल जामे यार, ढिला हुन्छ फेरि। पाल हालिसकेको अवस्था छ। खर्च चाहिँ हाम्रो यहाँ छ। ल भान्जा छिटो गरेर यार, ढिला हुन्छ यार। भान्जाले उताबाट उस गर्दैछन्, बान्दैछन् पाल। उसो आउँदैछ, चिसो चिसो हावा चल्दैछ। अब हामी चाहिँ यहाँबाट गोठमा नगएर डाइरेक्ट घर जाने हो। फेरि घर गएर फेरि भोलि एक एक पिस सामान लिएर आउने हो हामी चाहिँ। अब यहाँबाट चाहिँ लाग्दिने। अब भान्जा यहाँ गोठ बनाउनु होला, सोसरे सोसरे लिएर आएको कि टाउको फेरि। ल बाहिर त अलिअलि सेतै बनाइसक्यो त। ल अब चल्यौँ है। ल अब हामी चाहिँ यहाँबाट चलेको, तल गएर दाइको गोठमा गएर दाइहरूको थोरै सामान लगिदिनु छ। हामी यहाँदेखि हिँडेको अवस्था छ, अलिअलि सुसुरी आइरहेको अवस्था छ। बुकीतिरको मौसम हेर्नुहोस् त्यस्तो छ। अब यहाँदेखि चाहिँ अब कुहिरो लागेको छैन होइन, त्यो अघि हामी माथितिर आउने चाहिँ कुहिरो लागेर पानी परेर असिना परेर सुसुरी परेर त्यस्तो हुन्छ यतातिरको मौसम चाहिँ। आइर ओह्रालोमा यहाँ चप्पल चिप्लो भइसक्यो, हिँड्न गाह्रो भइरहेछ है। भान्जाले फेरि यहाँ पुरा घाँस चेक गर्नु लाग्ने क्या फेरि, कुही उम्रेको कि उम्रेन भनेर। हामी भेडा चराउने ठाउँतिर आइपुग्यौँ। गोठ चाहिँ यहाँ तल भइहाल्यो। भेडाहरू चरिरहेछन् यहाँ। भेडाहरू चाहिँ यहाँ माथितिर रहेछ, अनि हामीले चाहिँ तलसम्म हाल्दै उतातिर गइरहेछन् भेडाहरू चाहिँ मजाले लाइन लागेर है, त्यो दामी देखेको। हामी गएको ठाउँतिर त पुरा सोसरी हालिरहेको त नि। हेर हाम्रो भेडाहरूको त नि। ए ल बबाल देख्यो त।
मात्रै चढ्यो नि त। यसै हामी यहाँ यो चुलीको अप्ठ्यारै ठाउँमा, सबभन्दा हरेक अप्ठ्यारो छ कि अप्ठ्यारै ठाउँमा आइपुगेछौँ। थोरै भारी बोकेछौँ। र यहाँ हाम्रो भान्जा हिँड्दैछन्। यहाँबाट पल्ट्यो भने त डाइरेक्ट हत्तै यस्तो छ त अन्त बाटो यार। के अरे भन्छ गइन्छ नि यार, ज्यान ढ्रापमा राखेर हिँड्ने होइन त भन्छ। यति ओ बिस्तारै बिस्तारै हिँड यार, यहाँ खतरा लड्किन्छ यार। यहाँ छ कि सबभन्दा अप्ठ्यारो यार, त्यो छ त नि। त्यो यहाँ त बसेरै हिँड्नुपर्छ क्या, उभिएरै उभिएरै हिँड्यो भने त यहाँ लड्क्यो भने त खत्तम छ त चाल त। भारीसित झन् खत्तम हुने यहाँ त। हेत्, के गरेर हिँड्नेहरू क्या यस्तो, किन साटै यहाँ जाला जस्तो गऱ्यो त नि यहाँ। त्यो त नि हिजो अस्ति पानी नपरेको ठिकै थियो कि, आज पानी परेको त लास्ट त्यो हात बाटो त। ओ आरामसँग भेडाले यहाँ गोबर हगेको, गोबरमा डेन्जर लड्किन्छ है फेरि। बिस्तारै बिस्तारै स्लो मोसनमा हिँड्दैछौँ है हामी यहाँ। यस्तो लड्किन्छ त नि, के भन्नु यार। म त यस्तो गरिदिन्छु झन्। यहाँबाट खस्यो भने त कहाँ जाने, तल झारिन गइन्छ। भ्यामा झन् अब यस्तो गरेर भर्याङ हाल्दैछ के अरे, पोहोर हालेको। यहाँबाट अब फेरि फेरि नि जाँदा नि फेर्ने, आउँदा नि फेर्ने, फेरेको फेरि नि। यस्तोमा अब भेडा हिँडिहाल्नुपर्छ। लास्टै रिक्स क्या रिक्स। दुईवटा थियो, कसले कहाँ फालिदियो होला नि। त्यो बाटो हिँड्ने मान्छेहरू नि फेरि लास्टै पापीहरू छन् कि फेरि। यहाँ दुईवटा फ्ल्याग हालेको अरे, अब एउटा फ्ल्यागै छैन भनेपछि त त्यत्तिकै माथि बाँधेर अरेको क्या नि यो त। यस्तो छ त नि। हत्तेरी। हामी चाहिँ अब घर आइपुगेको अवस्था छ। भान्जा अगाडि छन्, म चाहिँ यहीँ पछाडि पछाडि। यस्तो छ गरी हालत अब है। ओ प्लास्टिक त थिएन त थियो, प्लास्टिक होडेन। तिमी त डाइरेक्ट जान्छौ घर? ए ल ल होइन, हालत यस्तो छ, खराब छ, पानी परेको अवस्था छ। हामीलाई चाहिँ माथि बुकीबाट चाहिँ रित्तै यहाँसम्म झर्नलाई चाहिँ 3 घन्टा लाग्यो होला। बिहानदेखि हिँडेको छ हिँडेको छ हिँडेको छ। ठेट पानी परेर बेहाल छ है, जिन्दगी यस्तै छ। ल आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त।